सञ्चालकज्यू, आज मिति 2081 10 महिना 18 गतेको दिन हुन गइरहेको कार्यक्रमको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्माननीय अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि र विभिन्न विद्यालयबाट आउनुभएका शिक्षक शिक्षिकाहरू अनि दुधको दुध पानीको पानी छुट्याउने बस्नुभएका निर्णायक मण्डलज्यूहरू र आजको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म परवेश घिमिरे लगायत मेरो विद्यालय गोल्डन पार्क्सबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। आजको कार्यक्रमको मुख्य विषय बाल अधिकारको संरक्षणमा स्थानीय सरकारको भूमिकाबारे केही शब्द भन्न पाउँदा आफूले आफूलाई भाग्यमानी ठानेको छु। बालबालिका राष्ट्रका कर्णधार हुन्। उनीहरूको उचित पालन पोषण, शिक्षा, स्वास्थ्य र सुरक्षाको प्रत्याभूति गर्नु राष्ट्रको दायित्व हो। विश्वका कतिौँ मुलुकहरूले बालबालिकाको अधिकारको संरक्षणका लागि विभिन्न कानुनी प्रबन्धहरू लगाएका छन्। यिनै कानुन, नीति, नियम, प्रबन्धहरू कार्यान्वयन गर्ने प्रमुख दायित्व स्थानीय सरकारको हुन्छ। बालबालिकाको अधिकार सर्वाङ्गीण विकास, जस्तै शारीरिक, मानसिक तथा सामाजिक विकासमा आवश्यक पर्ने सम्पूर्ण अधिकारहरू बाल अधिकार हुन्। जस्तै स्वतन्त्र रूपमा बाँच्न पाउने, संसारमा जन्म लिन पाउने, उचित शिक्षा पाउने आदि सबै बाल अधिकार हुन्। नेपाल संविधान 2072 ले नेपाललाई सङ्घ, प्रदेश र स्थानीय तहमा विभाजन गरेको छ। नेपाल सरकारले सम्पूर्ण बालबालिकालाई एकैपटक उचित हेरचाह गर्न नसकेको हुनाले प्रत्येक स्थानीय तहहरूलाई आफ्नो क्षेत्रमा रहेका बालबालिकाहरूलाई उचित हेरचाह गर्न महत्त्वपूर्ण जिम्मेवारी दिएको छ। प्रत्येक स्थानीय तहले आफ्ना गाउँ क्षेत्रमा रहेका बालबालिकाहरूले उचित शिक्षा, पालन पोषण, स्याहार माया पाएका छन् वा छैनन् भनेर ध्यान दिनुपर्दछ। सडकीय बालबालिका, टुहुरा बालबालिकाहरूलाई स्थानीय तहले उचित व्यवस्थापन पनि गरिदिनुपर्छ। वर्तमान समाजमा मानिसहरू पैसाको लोभले गर्दा कतियौँ बालबालिकाहरूलाई उचित शिक्षा प्रदान गर्नुको सट्टा बाल श्रममा लगाउने, श्रमका लागि विदेश पठाउने गरेको देख्न सकिन्छ। यस्तो गर्नाले बालबालिकाको विकास सम्भव छैन। भनिन्छ नि, बालबालिका त भविष्यमा देशका कर्णधार हुन्। जब कर्णधारको नै विकास हुँदैन भने तब देशको उचित विकास कसरी हुन सक्छ र महोदय? भविष्यमा देशलाई राम्रो बनाउनको लागि बालबालिकाको विकास आवश्यक छ। कानुनी रूपमा उल्लेख भए तापनि कार्यान्वयनमा कमजोरीपन देखिन्छ। साथै बाल हिंसा र घटनाहरू लुकाउने परिपाटीले गर्दा सम्पूर्ण बालबालिकाहरूमाथि परेको घटनाहरूलाई स्थानीय तहले सुन्न नसकेर सही कदम चल्न पाउँदैन। यस्ता घटनाहरू, चुनौतीहरू रोक्नको लागि हामीले समाजमा गएर जनचेतना फैलाउने, समाजका हरेक व्यक्तिहरूलाई बाल अधिकारका बारेमा जानकारी गराउनु पर्छ र आर्थिक बजेट बालबालिकाको लागि छुट्याउने गर्नु।